सायद तपाईहरुले पनि देख्नुभएको होला, केही मानिसहरू यस्ता हुन्छन् जो बिना कुनै जागिरको बावजुद पनि हर वर्ष धनवान हुँदै जान्छन्, जबकि केही मानिसहरू पुरा जीवनभर नोकरी गर्नुको बावजुद पनि पैसाको चिन्ताबाट कहिल्यै बाहिर निक्लिन सकिरहेको हुँदैन। त हेर्नुहोस्, यसमा फरक सिर्फ मेहनतको त हुँदै होइन, फरक हुने गर्छ त्यो सोचको अनि त्यो फाइनेन्सियल अन्डरस्ट्यान्डिङको जो यस संसारमा एकदमै कम मानिसहरूको साथमा मात्र हुने गर्छ। किनकि वास्तविक साँचो त यो हो कि जो सबैभन्दा खतरनाक गरिबी खाली पकेट त हुँदै होइन, बरु कि सबैभन्दा खतरनाक त हुन्छ त्यो सीमित सोच जो तपाईहरुको माइन्डमा आउँछ। हेर्नुहोस्, हर महिना तलब आउनु यो सम्पन्नता हुँदै होइन, न त इएमआई भर्न सक्नु सफलता वा बिहानदेखि बेलुकासम्म व्यस्त हुनु नै प्रोग्रेस। यानि असली खेल त यहाँबाट सुरु हुन्छ जब पैसा तपाईहरुको लागि काम गर्न सुरु गर्छ। तर हेर्नुहुन्छ भने अधिकांश मिडल क्लास मानिसहरूलाई बालापनबाट नै मात्र एकै बाटो देखाइन्छ र त्यो पढाइ गर, जागिर खाऊ, सेफ रहनु, रिस्क नलिऊ र पुरा जीवन स्थिरताको नाममा आफ्नो सारा सपनाहरूसँग सम्झौता गर। र यही कारण हो कि लाखौँ मानिसहरू बिहानको अलार्मको आवाजमा उठ्छन्, भिडको हिस्सा हुन्छन्, दिनभर स्ट्रेसमा काम गर्छन्, महिनाको अन्त्यमा बिल भर्छन् र फेरि आउने महिनामा त्यही साइकलमा फस्छन्। र यस्तैमा बिस्तारै बिस्तारै मानिसहरू जिउन छोड्छन्, उनीहरूलाई मात्र जिम्मेदारी निभाउन लाग्छ। हुनसक्छ बाहिरबाट सबै नर्मल देखिएला, तर भित्रभित्र सधैँ प्रेसर बढ्ने गर्छ। ब्याङ्क एकाउन्ट कमजोर, दिमागको थकाइ र सपना बिस्तारै बिस्तारै सीमित, साथै कन्फिडेन्स टुट्नु। र अझ सबैभन्दा खतरनाक कुरा यो हुन्छ कि त्यस मानिस एक दिन आफ्नो अवस्थालाई नै आफ्नो भाग्य मान्ने गर्छ। यानि उनीहरूलाई लाग्न लाग्छ कि सायद जीवन यति नै हो। तर हेर्नुहोस्, साँचो योभन्दा कयौँ गुणा गहिरो छ। यानि साँचो यो हो कि यदि तपाईँहरूले पैसालाई बुझ्न सक्नु हुँदैन भने तब पुरा जीवनभर पैसाले तपाईँहरूलाई कन्ट्रोल गर्नेछ। यस कारणले आज म तपाईँहरूलाई 5 यस्तो पैसाको नियम भन्नेछु जो हर कोही आम मानिसहरूको फाइनेन्सियल रियालिटी बदल्न सक्छ, from the book Financial Intelligence. Video छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। So let's begin. सबैभन्दा पहिलो छ, धनी देखिन बन्द गर्नुहोस्, बरु आर्थिक रूपमा मजबुत हुनतर्फ ध्यान दिनुहोस्। लेखक भन्छ कि अधिकांश मिडल क्लास मानिसहरूको सबैभन्दा ठुलो गल्ती यही हुन्छ कि जब उनीहरूको साथमा अलिकति बढी पैसा आउन लाग्छ तब उनीहरू आफ्नो लाइफ स्टाइल अपग्रेड गर्न लाग्छन्, जस्तै नयाँ फोन, ब्रान्डेड लुगा, इएमआईमा गाडी, महँगो रेस्टुरेन्ट्स। मात्र यस कारणले मानिसहरू उसलाई सफल सम्झियोस्। तर याद राख्नुहोस्, जो मानिसहरू बाहिरबाट धनवान देखिने कोसिस गर्छन् उनीहरू अक्सर भित्रबाट फाइनेन्सियल्ली कमजोर हुन्छन्, किनकि वास्तविक वेल्थ देखावाबाट होइन, अनुशासनबाट बन्ने गर्छ। अझ लेखक भन्छ कि जो गरिबवाला माइन्डसेट भएका मानिसहरू हुन्छन् उनीहरू सधैँ पैसा आउन साथ खर्च पनि गर्छन्, तर त्यही वेल्दी माइन्डसेटवाला मानिसहरू भने सधैँ पैसा आउन साथ इन्भेस्टमेन्ट गर्छन्। गरिबी माइन्डसेटवाला भ्यालिडिटी खोज्छ भने वेल्थ माइन्डसेटवाला फ्रिडम। हेर्नुहोस्, आजको समयमा हर कोहीलाई सोसियल मिडियाले मेन्टली डिस्टर्ब त गरेको नै छ। हर कोही आफ्नो लग्जरी देखाउँछ, तर कोही पनि आफ्नो एन्जाइटी देखाउँदैन, न त कोही आफ्नो ऋण नै। साथै त्यो रातहरू पनि जब उनीहरू स्ट्रेसले गर्दा निदाउन सकेको हुँदैन। त्यसैले लेखक भन्छ कि यो कम्प्यारिजन गर्न पनि बन्द गर्नुहोस्, किनकि कम्प्यारिजन फोकसलाई खतम गर्छ र जुन मानिसहरूको फोकस खतम हुन्छ त्यस मानिसहरूको भविष्य पनि बिस्तारै बिस्तारै अन्धकारतर्फ जाने गर्छ। दोस्रो नियम छ, मात्र बचत होइन, लगानी गर्न पनि सिक्नुहोस्। लेखक भन्छ कि यदि तपाईँहरूको पैसा सिर्फ ब्याङ्क एकाउन्टमा मात्र रहेको छ भने तब त्यो वृद्धिको त कुरै छोड्नुहोस्, बिस्तारै बिस्तारै आफ्नो मूल्य गुमाउँदै गइरहेको छ। यानि कि महँगाईले हर समय तपाईँहरूको पैसाको शक्ति कम गर्दै लाने गर्छ। अर्थात् आज जो चिज 100 रुपियाँमा मिल्छ केही वर्षपछि त्यही चिज कयौँ गुणा महँगो हुने गर्छ। यस कारणले लेखक भन्छ कि पैसा बचाउन मात्र पर्याप्त छैन, बरु कि पैसा बढाउन पनि सिक्नुपर्ने हुन्छ। उनी भन्छन् कि फाइनेन्सियल स्मार्ट मानिसहरू कहिले पनि पैसा होल्ड गर्दैनन्, सही ठाउँमा डिप्लोय गर्छन्, जस्तै स्टक्समा, म्युचुअल फन्डमा, बिजनेस, स्किल्स या एसेट्समा, किनकि उनीहरूलाई राम्रोसँग थाहा हुन्छ कि स्लिपिङ मनी जीवनमा कहिल्यै काम आउँदैन। र सबैभन्दा जरुरी कुरा, अझ सबैभन्दा पावरफुल लगानी खुद आफूमा हुने गर्छ, किनकि एक भ्यालुएबल स्किल तपाईँहरूको पुरा जीवनको डाइरेक्सन बदल्न सक्छ। नम्बर तेस्रो छ, हाई इन्कम स्किल्स सिक्नुहोस्। लेखक भन्छ कि हो, आजभोलि डिग्री कमन छ, तर भ्यालुएबल स्किल भने रियर, र मार्केट सधैँ रियर चिजहरूलाई नै धेरै भ्यालु दिने गर्छ। त्यसैले यदि तपाईँहरूलाई कम्युनिकेसन आउँछ, सेल्स आउँछ, मार्केटिङ, कोडिङ, एआई टुल्सको युज, कन्टेन्ट क्रिएसन या कुनै यस्तो स्किल्स आउँछ जो मानिसहरूको प्रब्लम सोल्भ गर्छ, तब तपाईँहरू कहिले पनि पुरा तरिकाले पावरलेस हुनुहुन्न।
तर आजको समयमा सबैभन्दा ठुलो समस्या यो हो कि मानिसहरू सिक्नुभन्दा धेरै डिस्ट्र्याक्सन कन्ज्युम गर्दैछन्, घन्टौँ रिल्स स्क्रोल गर्छन् र पुरा दिन दोस्रो मानिसको जीवन निहाल्नैमा बिताइदिन्छन्। तर उनीहरू खुदको लाइफ बिल्ड गर्नको लागि भने समय बच्दैन। त्यसैले लेखक भन्छ कि याद राख्नुहोस्, कम्फर्ट सबैभन्दा खतरनाक एडिक्सन हो। आज जो चिज सजिलो लाग्दैछ त्यही चिज भोलि सबैभन्दा ठुलो रिग्रेट बन्न सक्छ। जहाँ सफल मानिसहरू सधैँ आफूलाई खाली समयमा अपग्रेड गर्छन् भने त्यही एभरेज मानिसहरू फ्री टाइममा आफूलाई सधैँ डिस्ट्र्याक्ट गर्छन्। नम्बर चौथो छ, मात्र एक आम्दानीमा भर नपर्नुहोस्। लेखक भन्छ कि एक स्यालेरी कहिले पनि फाइनेन्सियल फ्रिडम दिनै सक्दैन, दिन्छ त सिर्फ टेम्पोररी स्टेबिलिटी। यानि यदि भोलि जबबाट निकालियो भने या कम्पनीबाट फायर गर्यो भने या हेल्थ प्रब्लम नै। र यही कारण पनि हो कि जो मिडल क्लासहरू सधैँ डरमा जिउँछन् र यसै कारणले फाइनेन्सियल अवेर मानिसहरू सधैँ मल्टिपल इन्कम सोर्स बनाउँछन्, जस्तै freelance, side hustle, investing, business वा डिजिटल प्रोडक्ट्स। किनकि उनीहरूलाई राम्रोसँग थाहा हुन्छ कि फाइनेन्सियल सेक्युरिटी जबमा होइन, खुदको भ्यालुमा हुने गर्छ। हुनसक्छ सुरुवात एकदमै सानो होला, तर हर ठुलो एम्पायर सधैँ एक सानो कामबाट सुरु भएको थियो। फरक मात्र यति हो, केही मानिसहरू तुरुन्त सुरुवात गर्छन् त केही मानिसहरू सही समयको पर्खाइमा बस्छन्, जो कहिल्यै पनि आउनेवाला छैन। सो नम्बर पाँचौँ नियम छ, आफ्नो समयको मूल्य बुझ्नुहोस्। लेखक भन्छ कि यो नियम पहिलाको ती सबै चार नियमभन्दा एकदमै पावरफुल नियम हो, किनकि पैसा त गुमे पनि फेरि कमाउन सकिन्छ, तर खर्चिएको समय कहिले वापस गर्न सकिँदैन। हेर्नुहोस्, आज जो समय बिना सोच विचार गरी फोनमा खर्च गर्दै हुनुहुन्छ, त्यही समय कोही अरूको जीवन बदल्दैछ, कोही त्यही समय नयाँ स्किल सिक्दैछन्, कोही बिजनेस बिल्ड गर्दैछन् त कोही नेटवर्क र कोही आफ्नो फ्युचर सेक्योर गर्दैछ। यस कारणले लेखक भन्छ कि यदि तपाईँहरू आफ्नो जीवन साँचोमा बदल्न चाहनुहुन्छ भने तब तपाईँहरू आफ्नो रुटिन बदल्नुपर्ने हुन्छ, ह्याबिट्स बदल्नुपर्ने हुन्छ र इन्भाइरोमेन्ट पनि, किनकि भविष्य मोटिभेसनबाट होइन, डेली सिस्टमबाट बन्ने गर्छ। त अब खुद आफूसँग एक प्रश्न गर्नुहोस्, यदि अब आउने 5 वर्षसम्म पनि जीवन यतिकै चल्छ भने तब के बदलाव आउला त? त्यही तनाव, त्यही प्रेसर, त्यही कम्पेरिजन वा त्यही फाइनेन्सियल डर। तर फेरि तपाईँहरू आजबाट नै आफूमाथि काम गर्न सुरु गर्नुहुन्छ भने, स्किल सिक्नुहुन्छ, इन्भेस्टिङ सुरु वा डिस्ट्र्याक्सन कम गरेर डिसिप्लिन बिल्ड गर्नुहुन्छ भने तब 5 वर्षपछि तपाईँहरूले खुदलाई चिन्न सक्नुहुँदैन, किनकि भविष्य अचानक बदलिने होइन, यो त सानो सानो डिसिप्लिन र डिसिजनले बदल्ने गर्छ। त्यसैले याद राख्नुहोस्, सेलेरी फ्रिडम हुँदै होइन, न त दिनभरि बिजी हुनु प्रोग्रेस। र अधिकांश मानिसहरू पैसाको कारणले गरिब होइनन्, बरु कि यस कारणले गरिब हुन्छन् किनकि उनीहरूलाई कहिले पनि फाइनेन्सियल थिङ्किङ सिकाएको नै हुँदैन। त त्यसैले आजबाट नै निर्णय लिनुहोस्, अब म सिर्फ सर्भाइभ गर्दिनँ, बरु बिल्ड गर्छु, ग्रो गर्छु, पैसा कमाउन होइन बनाउन सिक्छु। किनकि जुन दिन तपाईँहरूको पैसा तपाईँहरूको लागि काम गर्न सुरु गर्छ तब त्यस दिन जीवनको एक पुरा सिस्टम नै बदल्नेछ। त साथीहरू, यो थियो त्यो 5 नियम from the book Financial Intelligence. Video यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।